हेलो एभ्रिवान, नमस्कार। होप सबैजना सन्चै हुनुहुन्छ होला। फर्स्ट अफ अल स्वागत छ आजको ब्लगमा। आज भनेको चाहिँ म यहाँबाट नेपालतर्फ जाँदैछु होइन। मैले चाहिँ मेरो छोरी कान्छीलाई चाहिँ होइन अहिलेसम्म एकचोटि पनि छोडेको थिइनँ क्या मैले होइन। तर यसपालि चाहिँ एकदम एक महिनाको लागि भनेर छोडेर जाँदैछु होइन। मेरो ठुली कान्छी छोरी चाहिँ स्टिल सुतिरहेछ। अनि ए उठ्यो उठेछ। अनि उता ठुली र माइली पनि सुतिरहेछ होइन। अनि ऊ चाहिँ यता छ। अनि यता पछाडि आऊ, यहाँ यहाँ आउनु, हाकी गर्नु, हाई गरिदिनु, नमस्ते गर्नु, नमस्ते गरिदिनु। उसलाई छोडेर जाँदैछु म चाहिँ एक महिनाको लागि है। कहिले छोडेको थिइनँ अहिलेसम्म होइन, एक दिन छोडेको थिइनँ, एक महिनासम्म छोडेर जाँदैछु। अब राम्रोसँग बस्नु, मम्मीले भनेको मान्नु ल। हाँसी भन, हाँस भन। अनि आएर भेट्नुपर्छ एक महिना पछाडि ल। के गर्नु ल, त्यहाँ नानीहरूसँग मजाले बस्नु एकसँगले, केटाकेटीहरूलाई एलिसमा र हिन्दीलाई पनि भन्छु त्यहाँ मम्मीले भनेको मान्नु, यताउति सघाउनु भनेर है।
राम्ररी गएर आउनु।
कृष्ण डार्लिङ आकी निद्रा पुगेन दे अरे। ल अब खाजा खान्छु, रेडी हुन्छु। अनि त्यहाँबाट यहाँबाट चाहिँ म 11 बजीतिर एयरपोर्ट जान्छु। म 3:30को फ्लाइट हो हुनु चाहिँ होइन, र पनि अब अलिक छिटै गएर होइन यसो डकुमेन्टहरू के के जति कता कता होइन, टिकट सिकटहरू लगेजहरू मिलाउँदा ओर्दा के गर्दाखेरि समय कति छिटो जान्छ जान्छ। ल साथी हो, म चाहिँ अलमोस्ट रेडी भएँ होइन। अब लुगासुगा लगाएर लगेज पनि रेडी भयो होइन। मेरो पिचु, I gonna miss you. खै उमा पापालाई। ल मम्मीलाई एकदम राम्रोसँग सघाउनु है। अनि त्यो झ्यालहरू एकदम चेक गर्नु, कहिले खुला नछोड्नु, खालि बन्द गरेर राख्नु है। ओके, राम्रोसँग बस्नु, भनेको मान्नु, बहिनीलाई मजाले हेर्नु। ओके क्रिस्मिना, गुड। ल अब अर्को महिना भेट्ने। Okay, See you.
See you, Papa.
Okay खै अघि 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 ल छोरी पनि आऊ अघि।
मम्मी इमोसनल भइसक्यो है अहिले नै। मम्मी इमोसनल भइसक्यो।
ल राम्रोसँग गर्नु, राम्रोसँग बस्नु, बहिनीलाई एकदम मजाले हेर्नु है, भनेको मान्नु। ल खै म उता गएर आउँछु, म्याडमहरूलाई भेटेर आउँछु।
Bye, Papa.
बाई। ल मजाले भनेको मान्नु है, ल मम्मीले भनेको मान्नु, मजाले दिदीहरूले भनेको मान्नु है। ओके ल ल छोडा, म उता भेटेर आउँछु क्या,
No. No. हेर्नु न, तपाईँ हेर्नु।
ढिलो भयो। झुन्डिरहेको छ कसरी हिँड्नु, छोडा न, खै खै आइ आ।
ओ।
ल रिल्याक्स, तिम्रो चक्लेट छ प्रकृतिलाई। ल
ल शुभयात्रा बुढा, राम्ररी जानु। ल छोरीहरू
thank you, thank you so much. बोसले पर्खे पर्खे हुनुहुन्छ, बोसलाई पर्खिनु पर्ने।
One hour later.
ल मलाई चाहिँ बोसले होइन त्यहाँनिर हिथ्रो टर्मिनल 4मा छोडिदिएर चाहिँ उहाँ चाहिँ जानुभयो होइन। Thank you so much बोसलाई पनि, बोसले ल्याइदिनु भएकोमा। अब म चाहिँ यहाँबाट भित्र जान्छु। अहिले चाहिँ अब लाइन लागिरहेको छौँ हामी यहाँनिर पास राख्नुको लागि, वेटहरू रोक्नुको लागि होइन। वेटर ढिलो गरेर चाहिँ फेरि भित्र वेटिङ एरियामा जान्छु। कति मान्छेहरूले त भन्थ्यो सेयर कोड पनि माग्छ भनेर है, तर सेयर कोडहरू चाहिँ केही पनि मागेन मलाई त होइन। अब कतारमा माग्ने हो कि भए होइन, मलाई चाहिँ केही पनि मागेन। अब let's see, हेरौँ कतारमा। अब चाहिँ रेडी टु फ्लाई है। दोहा कतार पुग्नु 6 घन्टा, त्यहाँबाट फेरि उता दोहा कतारबाट नेपाल 6 घन्टा होला लगभग। ल फिल्म हेर्दै थिएँ है, अब ठ्याक्कै खाजा आइदियो, खानै पऱ्यो होइन। दामी चिकन करी राइस थाई स्टाइलको।
Few moments later.
ल किर्ना भइन्जेलसम्म खाइयो है, दामी रहेछ खानेकुरा, सबै खाली भयो। कफी बाँकी छ अनि पानी बाँकी छ। ल ठ्याक्कै अब दोहा कतार पुग्नु चाहिँ 39 मिनट्स मात्रै छ है। अहिले चाहिँ हामी ठ्याक्कै अब दोहा माथि माथि आइसकेको छौँ, समुद्रको माथि माथि। फाइनल्ली कतार आइपुग्यो। 6 घन्टाको फ्लाइट सकेर अब यहाँबाट चाहिँ फेरि Kathmandu Tribhuvan international airport. Finally कतारको एयरपोर्टमा ल्यान्ड भइयो है। पुरा दामी बनाएको छ जङ्गल जस्तो। मेट्रो आयो, अब हामी चाहिँ मेट्रोमा जान्छौँ होला अर्को प्लेन पक्र्नुको लागि।
Please stand clear. The doors are opening.
Metro चाहिँ मुभ हुँदैछ B5 गेटतिर है। कस्तो मुस्किल भयो क्या लास्टै, 1 घन्टाको मात्रै ट्रान्जिट थियो होइन, त्यही भएर चाहिँ म त कुदै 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 गएँ, खोज्दा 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 बल्ल बल्ल भेटेर चाहिँ अब चाहिँ ढुक्क भयो। कतारबाट अब प्लेन चढ्यो। कतारबाट चाहिँ काठमाडौँ लाग्यो है। त्यसमा चाहिँ मैले रकन फिल्म हेर्दै इन्जोय गर्दै जाँदैछु। ल ल्यान्डिङ गर्नु लाग्यो। बडा बडी चाहिँ बेल्जियम कि क्या बडा भएको छ। ल फाइनल्ली चाहिँ म चाहिँ नेपालको इन्टरनेसनल एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ आइपुगेको छु है। अनि यहाँबाट चाहिँ म चाहिँ चेकिङ सेकिङ सकेर बाहिर निस्किँदैछु। बाहिर मलाई पर्खेको को छ थाहा छैन, कोही आएको छ कि छैन थाहा छैन, मैले कसैलाई पनि बोलाएको छैन होइन। अब सिरु आउँछु भन्थ्यो अरे, आएको छ कि छैन थाहा छैन। अब एकछिनमा थाहा हुन्छ बाहिर गएर। यस नेपाल आफ्नो जन्मभूमि होइन, के के हो, कस्तो आनन्द भयो। ल म चाहिँ यहाँनिर मैले नितु गरौँ होला, नितु आएको रहेछ मलाई लिनु होइन। Thank you so much Nitu आएकोमा। सिरुले के बनाएको छ खाना? सुँगुरको ह्याट भैँसीको बनाउनु पर्छ नि त, राँगाको फेभरेट भन्ने थाहा छैन यार। ल हामी चाहिँ ट्याक्सीमा गयौँ। ल हामी चाहिँ अब खुमलटार होइन नितु तर्फ लाग्दैछौँ ट्याक्सीमा।
तपाईँ अगाडि बसेको भए हुन्थ्यो क्या।
आम्मा, 160 तिर्नुपर्छ।
ल पैसा गर्न पनि दिँदैन, पैसा गर्न पनि दिँदैन।
बालेनको सहर है, मातृभूमि आइपुग्यो
बालेन सिटी।
बालेनको सिटी यस्तो सफा पार्नुभएको रहेछ है।
अहिले त राम्रो छ
हेर्नु त कस्तो दामी छ हेर्नु त, बाटोहरू यस्तो, तर बाटो चाहिँ अझै साँघुरै रहेछ होइन, तर जो सफा चाहिँ सफा।
बाटो। यो अब दुई लाइनको बाटो निकाल्छ, यता एक साइड अनि उता एक साइड। यो हजुर
अब फेरि निकाल्छ होला। ए त्यही त, कस्तो मजाको बनाउनु भएको रहेछ।
उता चाहिँ बनिसक्यो, अनि यता अहिले चाबेलदेखि उता सबै बनाउँदै
ए हजुर, दामी बनाएछ बाटो, रेल बाटो है, मजाको बनाएछ बाटो। आकाशे पुल हो नि हो,
तलपट्टि पनि बाटो छ।
ए तलबाट पनि छ बाटो।
फ्लाइओभर बनाएको
ए कस्तो दामी बनाएछ यार, विकास दामी भयो। कलङ्कीको त भत्काएको छ भनेको होइन?
छैन,
छैन भत्काएको, एकपल्ट भत्काएको छ भने चाहिँ सुने त।
छैन।
दामी बनाएछ।
यो चाहिँ विदेशमा यिनीहरू जस्तो लाग्छ।
बिचरा ट्राफिकहरूलाई पनि सास्ती छ है, यस्तो गर्मीमा धुलोमा
यिनीहरूको फेरि यो एक जोरभन्दा लुगा एक्लै हुँदैन।
है बिचराहरू। बिचरा चापागाउँ जाने बाटो जत्रो त्यत्रो छ है, बनाएको छैन होला कि बनाएको छ यो पनि?
अहिले यो अलिअलि बढाएको।
बढाएको छ अलिअलि।
अलि बढायो। आमामा हुन्छ, म लगिदिन्छु। Thank you भाइ, ल धन्यवाद। के छ मुमा?
ठिक छ दाइ।
नमस्ते। ल भाइ धन्यवाद है, हुन्छ ल जानु है।
हेलो।
तिमीले खाना बनाएको अरे आज?
यस।
तिमीले खाना बनाउँछौ? अचम्म लाग्यो है मलाई। यो के लाग्यो?
बनाउँछु नि।
ल भाइ हुन्छ, thank you.
के बनाइस् तरकारी?
भैँसीको मासु।
ए दाइले भन्दै हुनुहुन्थ्यो।
आम्मा मैले भनेको थिएँ नि त फेभरेट। ल राम राम राम, गर्मी त यस्तो हुँदैन काठमाडौँ पनि।
गर्मी छ।
ए
समीक्षा गयो?
अँ, उता नगरकोट कि कहाँ जाने रे नि त।
आम्मा, मेरो फेभरेट बनाएर राखिरहेको छ सिरुले। सिरुले पकाएको भन्दा अचम्म लागिरहेको छ आज मलाई होइन। ल thank you.
तिमीले नि बनाउँछ?
सिरुले पनि बनाउँछ होइन, मेरो फेभरेट है। ठ्याक्कै नेपाल जाने बित्तिकै राँगाको मासु खानु पऱ्यो भनेर सोचिरहेको थिएँ, ठ्याक्कै फेभरेट। अनि के नम्बर 2 1।
ब्रेड बनाइदिएको।
ल धन्यवाद
Welcome.
नितुलाई पनि धन्यवाद, फेरि शिवलाई पनि धन्यवाद दिएँ। मलाई चाहिँ किन दिएन भन्दाखेरि मनमा नै रिसाउँछ।
तँलाई पनि बस्नु
ल चेस।
ए हालिदिन्छु।
हाम्रो गिलास पनि खतरा खान्छ यो बिसँग होइन। सुरुमा चाहिँ मासु चाखिहालौँ न, कस्तो बनाएको दामी भएछ, बसै बस्यो भने
चाख्नु त कस्तो भयो? उता फलमा मासु पाउँछ अरे नि त। मिठो भएछ?
दामी भयो। मासु मिठो हुँदैन, मासु त नपकाइदिएर मिठो हुन्छ
होइन, जे पाइदिए काँचो चाहिँ मिठो हुँदैन।
मित्रलाई थाहा छ नि होइन, राजेशसँग डान्स थाहा छ नि मित्रलाई, मैले हाने। Thank you. ल
Welcome.
यस नेपालको टु बोक बियर नखाएको कति भयो है। राँगाको मासुको झन् कुरै नगरौँ। ल जिम्बु झानेको दाल अरे है, करेला दामी, फिलिङ्गेको अचार अनि सिकुटीको अचार। आमामामा यार मेजबान दर हो त हौ, दुईजना बहिनीहरूले त मेजबान दर गरिदियो त हौ दाइलाई।
कसलाई मेजबान भन्ने? म त खाना ए थोरै।